कार्यक्रमको उद्घोषकज्यू, सभाध्यक्ष एवं बारेकोट साहित्य कला केन्द्रका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत अन्य अतिथि, त्यसै गरी सम्पूर्ण साहित्यिक मनहरू, गुरुवर्ग, पत्रकार टिम, निर्णायक टिम र आज विभिन्न विद्यालयबाट विभिन्न पालिकाबाट पाल्नुभएका प्रतिस्पर्धी अग्रज दाजु दिदी, अनुज भाइ बहिनी एवं समकालीन साथीहरू सम्पूर्णमा नमस्कार। म जयन्ता सुधा, मेरो घर छेडागाड नगरपालिका जाजरकोट। म विलम्ब नगरी कवितातर्फ लाग्छु। कविताको शीर्षक रहेको छ प्यार। शीर्षक सुन्दा शृङ्गारिक जस्तो लागे तापनि कविता सुनेपछि यसको अर्थ बुझिन्छ। गर्दा प्यारको रङ परिवर्तन हुँदै जान्छ। बर्खा लाग्दै गर्दा प्यारको रङ परिवर्तन हुँदै जान्छ। एकदम कालो कालो, एकदम कालो, ठ्याक्कै कस्तो भन्दा पारी सिस्ने हिमालमाथिको बादल जस्तो। बर्खा लाग्दै गर्दा प्यारको रङ परिवर्तन हुँदै जान्छ। कालो, एकदमै कालो, ठ्याक्कै कस्तो भन्दा पारी सिस्ने हिमालमाथिको बादल जस्तो। र त्यसरी नै काला हुन्छन् यहाँका रातहरू, यहाँका मासुम चेहराहरू। बच्चालाई स्कुल भत्कियो कि जाने बाटो, बच्चालाई स्कुल भत्कियो कि जाने बाटो भन्ने प्रश्नले चिथोरिरहन्छ। बाआमालाई घर आज पहिरोमा पर्छ कि भोलि भन्ने डरले कोपारिरहन्छ। सगरबाट बर्सिनेले भन्दा आँखाबाट बर्सिनेले 3/4 निद्रा लुट्छ। औ साहेब, तिमीलाई के थाहा यो प्यार फल्ने ठाउँको कथा। एक झरी आयो भने सोहोर छ छरेको बिउ र रोपिदिन्छ छेडा र भेरीका बगरहरूमा। एक झरी आयो भने सोहोर छ छरेको बिउ र रोपिदिन्छ छेडा र भेरीका बगरहरूमा। उसो त भेरीमा केही वर्ष अघि मात्र तिम्रो जातीय समानताको न्यायले छेउटुप्पो नलाएपछि, तिम्रो जातीय समानताको न्याय नाराले छेउटुप्पो नलाएपछि रोपिएको हो नवराज र अरू निमुखा दलितहरूको सिङ्गो शरीर पनि। एक झोक्का हुरी बतास चल्यो भने, एक झोक्का हुरी बतास चल्यो भने उडाउँछ घरका छाना र नङ्ग्याउँछ घर, जसरी शिशिरले नङ्ग्याउँछ प्यारका रुख। उसो त यहाँ आफ्नै छिमेकीबाट सानी नानीहरू नाङ्गिँदै गर्दा निर्लज्ज मुखदर्शक बनिदिन्छ यो समाज। एक ऋतुभरि चर्को घाम लाग्यो भने, एक ऋतुभरि चर्को घाम लाग्यो भने रुखबाट खसेका पात जसरी सुक्छन् आकाशे पानीको भरमा रोपेका खेत, तिम्रो सिँचाइ आयोजनाहरू नलगाड र सुवागाडमा नपुगेपछि उसो त हरेक वर्ष घामी र झाँक्रीबाट बोक्सी र अलक्षिणी भनिएकी देवीहरूका पनि सफाइ दिँदा दिँदै र रुँदा रुँदै सुक्छन् गला। तिम्रो सिंहदरबारलाई के थाहा यो प्यार फल्ने ठाउँको कथा। एकपटक सिंहदरबारभित्रका पाइलाहरू प्यारले हिँडिदिएको भए यो बाटोमा काँचो प्यारले छेडेको जिब्रो जस्तो चहर्याउने थिएन प्यार फल्ने ठाउँको घाउ। जिउँदै आगो झोसेको जिउ जस्तो पोल्ने थिएनन् यहाँका आँखाहरू, पाकेको पिलो जसरी दुख्ने थिएनन् यहाँका मनहरू, ढुङ्गामा ठोकिएको सिसा जसरी फुट्ने थिएनन् यहाँका मानिसका पैतलाहरू। एकपटक प्यारले प्यार ठाउँमा नजर पुर्याइदिएको भए स्कुलहरू आकाश ओढेर नबस्दा हुन्, बाटाहरू यमराज जति भयानक नहुँदा हुन्, बर्खा र बस्ती एकै युद्धका दुई सिपाही नहुँदा हुन्, धाराहरू पानी खोज्दा खोज्दै नसुक्दा हुन्। सरकार, उसो त भूकम्प पीडितहरू तिरपाल मुनि छाला ओढेर निदाउनु पर्ने बाध्यता नहुँदो हो। एकपटक फर्केर हेरिदिएको भए अस्पतालहरू औषधिविहीन नहुँदा हुन्, योजनाहरू बजेटविहीन नहुँदा हुन्, विद्यार्थीहरू पुस्तकविहीन नहुँदा हुन्, सुत्केरी आमा स्ट्रेचरविहीन नहुँदी हुन्। सरकार, उसो त कुनै विकल्प नभेटी एक बच्चा अर्को बच्चाको आमा, एक बच्चा अर्को बच्चाको आमा, नाबालक छोरी अर्को घरकी बुहारी नहुँदी हुन्। एकपटक तैँले फर्केर हेरेको भए प्यार फल्ने ठाउँका प्याराहरू वर्षै पछि झोलाभरि अभाव बोकेर कालापार नजाँदा हुन्। एकपटक तैँले फर्केर हेरेको भए प्यार फल्ने ठाउँका प्याराहरू वर्षै पछि झोलाभरि अभाव बोकेर कालापार नजाँदा हुन्। 10 वर्षे बालकले हलगोरु जोत्नु नपर्दो हो, जग्गा जमिनमा बनमाराको रजाइ नहुँदो हो, घरहरू मानिसविहीन नहुँदा हुन्। साँच्चै सरकार, उसो त नेपालकै इतिहास बोकेको जाजरकोट दरबार पनि चर्किएको शरीर देखाउन नसकेर तिरपालभित्र नलुकाउँदो हो आफ्नो गौरवशाली इतिहास। एकपटक त्यति साह्रो कडा नुन नहुँदो हो प्यारा र प्यारीका आँसु र पसिनामा। नारायणगढ मुगलिनको सडक जस्तो लथालिङ्ग नहुँदो हो यहाँको गन्तव्य। सरकार, उसो त तिम्रो बजारिया सामानले मूल्यमा नुनचुक छर्दै गर्दा, उसो त तिम्रो बजारिया सामानले मूल्यमा नुनचुक छर्दै गर्दा मूल्यहीन भई कुहिएर नजाँदा हुन् यहाँका चुल्लु, आरु र नास्पतिहरू र भोकमरी र महामारीको जिल्ला भनेर खिस्सी गर्ने आँट नआउँदो हो तिम्रो सहरको। सरकार, एकपटक मात्र एकपटक प्यार फल्ने ठाउँमा प्यारले नजर पुर्याइदिएको भए काँचो प्याज जस्तो टर्रो र चुकिलो हुने थिएन प्यार फल्ने ठाउँको यथार्थ। धन्यवाद।
आमाको कपडाको रङ, अनुहारको रङ।